नमस्कार, हिमालयन पिक्चर्स नेपालको यो अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि अर्को भिडियोका साथमा हामी उपस्थित भएका छौँ। बेला बखतमा ओम अस्पतालका विभिन्न करतुतहरू सामाजिक सञ्जाल र मिडियाहरूमा बाहिर आउने गर्दछ। ओम अस्पतालमा मान्छे मार्ने र मान्छे मार्दै अस्पतालले पैसा तिर्ने भन्ने खालका आरोपहरू बेला बखतमा आइरहेको अवस्थामा लासमाथि बार्गेनिङ्ग गर्दै ओम अस्पताल मान्छे मार्दै पैसा तिर्दै भन्ने यो विषयमा आज हामी तपाईँलाई एक्सक्लुसिभ भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। धादिङ गङ्गा जमुना गाउँपालिकाकी 29 वर्षीय अनिता गुरुङको पिसाब थैलीमा पत्थरी भएको थियो र उक्त पत्थरीको अपरेसनका लागि उनी ओम अस्पतालमा भर्ना भएकी थिइन्। हातमा स्लाइन पानी लिएर हाँस्दै हाँस्दै अस्पताल छिरेकी अनिताको अपरेसन गरेको 6 घन्टापछि निधन भयो। अस्पताल प्रशासनले भने उनलाई गम्भीर प्रकृतिको चाहिँ हृदयघात भएका कारणले मृत्यु भएको भनेर बताएको थियो। तर अन्तमा आन्दोलन र ओम अस्पताललाई नै बन्द गराउने गरी अनिताका आफन्तहरूले दबाब दिएपछि अन्तत 20 लाखमा उनीहरूको सहमति भएको छ। अस्पताल प्रशासनले 20 लाख दिएर उक्त घटनालाई थामथुम गर्ने प्रयास गरेको छ। आज यो विषयमा हामी तपाईँलाई यो आलेख प्रस्तुत गर्न गइरहेका छौँ। कसरी भएको थियो अपरेसनसम्मका गतिविधि र निधन कसरी भयो, यो विषयमा एक्सक्लुसिभ भिडियो अब हामी प्रस्तुत गर्दैछौँ। धादिङ गङ्गा जमुना गाउँपालिकाकी 29 वर्षीय अनिता गुरुङको पिसाब थैलीमा पत्थरी भयो। बिहिबार बिहान पति दिनेशसँग अनिता गङ्गा जमुना गाउँपालिकादेखि धादिङ बेसीसम्म हिँडेरै आइन्। धादिङ बेसीबाट बस चढेर उनी काठमाडौँ आइन् र देवरको कोठामा बसिन्। शुक्रबार बिहान काठमाडौँको चाबहिल स्थित ओम अस्पतालमा भर्ना हुने र शनिबार पत्थरी निकाल्ने शल्यक्रिया गर्ने तयारी भएको थियो। शुक्रबार बिहान खाना पकाएर पति, देवर र नन्दलाई खुवाएर अनिता आफूले पनि खाइन्। खाना खाएर दिनेशले पत्नी अनितालाई शनिबार हुने पत्थरीको शल्यक्रियाका लागि ओम अस्पतालमा शुक्रबार नै भर्ना गरे। शनिबार बिहान 11 बजे शल्यक्रिया गर्ने समय तय भयो। अनिताले आफूलाई चाहिने स्लाइन पानी बोकेर हाँस्दै पत्थरी निकाल्न शल्यक्रियाका लागि अपरेसन थिएटरमा पसिन्। चिकित्सकहरू पनि अनिताको पत्थरी निकाल्ने अपरेसन थिएटरमा पसे। केही समयपछि अनिताको शल्यक्रिया सफल भयो भनेर चिकित्सकहरूले नर्मल वार्डमा सारे। शल्यक्रियापछि अनिताको अवस्था सामान्य भएको बताएका चिकित्सकले 6 घण्टा नबित्दै अनितालाई मृत घोषित गरे। शनिबार बिहान 11 बजे शल्यक्रिया गरिएको थियो। 6 घण्टापछि साँझतिर बिरामीको मुटु चलेन, बित्नुभयो भन्नुभयो। अनिताका एक आफन्तले भने, आफूलाई चाहिने स्लाइन पानी आफै बोकेर शल्यक्रिया गर्न गएको बिरामी शल्यक्रियापछि 6 घण्टा नबित्दै कसरी मर्छ, हामीले विश्वास गर्न सकेनौँ। शल्यक्रिया भएको 6 घण्टा नहुँदै अस्पतालले मृत घोषित गरेपछि अस्पतालको लापरवाहीका कारण मृत्यु भएको भन्दै अनिताका आफन्तहरू आक्रोशित भएका छन्। उनीहरूले उपचारमा लापरवाही भएको भन्दै घटनाको छानबिन गरी संलग्न चिकित्सकलाई कारवाही हुनुपर्ने माग राखे। तर अस्पताल प्रशासनले मृतकका आफन्तलाई चिकित्सकमाथि कारवाही गर्ने नियम अस्पतालको नभएको जवाफ दिए। अस्पताल प्रशासनको गैर जिम्मेवारपूर्ण जवाफ भन्दै मृतकका आफन्तले ओम अस्पताललाई कालो सूचीमा राख्नुपर्ने भन्दै अस्पतालमै आन्दोलन सुरु गरे। अनिताको मृत्यु प्रकरणमा अस्पतालमा तनावको स्थिति सिर्जना भएपछि प्रहरी बोलाएर भिड नियन्त्रण गर्नुपर्ने अवस्था सिर्जना भयो। अस्पताल प्रशासनले घटनालाई बाहिर नल्याउनु भन्दै मृतकका आफन्तलाई वार्ताका लागि बोलायो। हाँसी हाँसी उपचारको लागि गएको बिरामीको मृत्यु भएको भनेपछि अस्पतालकै लापरवाही हो, हामीले अस्पताललाई नै कालो सूचीमा राख्नुपर्छ भनेर आन्दोलन गर्यौँ। मृतकका एक आफन्तले भने, हामीले जति आन्दोलन गरे पनि हाम्रो माग पुरा हुने अवस्था देखिएन। अस्पतालका अधिकारीहरूले कारवाही प्रक्रिया यहाँबाट हुँदैन, अदालत जानुहोस् भन्नुभयो। हामी गाउँबाट आएको मान्छे, घरमा बुढा आमा बुबा चिन्तित छन्, त्यसैले बाध्य भएर वार्ताका लागि बस्यौँ। अस्पताल र आफन्तबीच सहमति भएपछि अनिताको शव आइतबार टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि लगियो। टिचिङ अस्पतालमा लास परीक्षणपछि अनिताको सोमबार नै धादिङमा लगेर अन्त्येष्टि गरियो। लासमाथि 1 करोडको बार्गेनिङ्ग भयो र 20 लाखमा सहमति। अस्पतालले माफी मागेपछि लास अस्पतालबाट लगिएको भनिए पनि वास्तवमा अनिताको शवमाथि पैसाको बार्गेनिङ्ग चलेको पाइएको छ। चिकित्सकलाई कारवाहीको माग गरेर मृतकका आफन्तलाई अस्पतालले पैसा दिएर घटनालाई लुगाउने प्रयास गरेको तथ्य फेला परेको छ। अस्पतालले घटनालाई बाहिर नल्याउनु भनेर पैसामा घटना मिलाउने प्रयास गरेपछि मृतकका आफन्तले 1 करोड दिनुपर्ने शर्त राखेका थिए। अनिताको लास अस्पतालको शैय्यामा बेवारिसे बन्दै गर्दा अस्पताल प्रशासनको हलमा भने अनिताको लासमाथि बार्गेनिङ्ग सुरु भएको थियो। वार्तामा बसेपछि मृतकका आफन्तलाई अस्पताल प्रशासनले चिकित्सकलाई कारवाही गर्ने नियम नभएको भन्दै 10 लाख दिन्छौँ भन्यो। मृतकका आफन्तले मिडियाहरूलाई पनि समाचार नदिनु भनेर फकाए, तर मृतकका आफन्तले 1 करोड दिएपछि मात्रै अनिताको शव उठाउने शर्त राखे। अस्पताल प्रशासन र मृतकका आफन्तबीच अनिताको शवमाथि लामो बार्गेनिङ्ग भयो। 10 लाखमा लास नउठाउने भनेपछि अस्पताल प्रशासनले अनिताको लासको मूल्य 14 लाख तोक्यो। 14 लाखमा पनि मृतकका आफन्त सहमत भएनन्। मृतकका आफन्तहरू आन्दोलन गर्ने भन्दै वार्ताबाट बाहिरिए। अस्पताल नै बन्द गराउँछौँ भन्दै मृतकका आफन्तहरू बाहिरिन लागेपछि अस्पतालले पुनः 20 लाख दिने प्रस्ताव राख्यो।
अस्पताल प्रशासनले मृतकका आफन्तलाई 20 लाख रुपियाँको चेक दिएपछि आइतबार साँझ अनिताको लास अस्पतालबाट उठेको स्रोतको भनाइ छ। अस्पताल प्रशासनले मृतकका आफन्तलाई 20 लाखको चेक दिँदै पैसा लिएको विषयमा बाहिर सार्वजनिक नगर्न भन्दै गोप्य सहमति गरेको स्रोतको भनाइ छ। धेरै समय बार्गेनिङ्ग भयो, अन्तमा अस्पतालले 20 लाख दिने भन्यो। मृतकका आफन्त पनि 20 लाख लिएर शव उठाउन तयार भयो, स्रोतले भन्यो। अनिताको मृत्युको मूल्य 20 लाख तोकियो, तर के कारणले मृत्यु भयो भन्ने छानबिन नै भएन। ओम अस्पतालको गल्ती थिएन भने किन 20 लाख तिर्यो? ओम अस्पतालमा यस्तो घटना पहिला पनि नभएको होइन, तर पैसामा सहमति हुन्छ र घटनालाई लुकाउने प्रयास गरिन्छ। यस विषयमा अस्पतालसँग कुराकानी गर्न खोज्दा अस्पतालले कुनै पनि प्रतिक्रिया दिन मानेको छैन। अस्पतालका सूचना अधिकृत विनोद अधिकारीले उपचार खर्च मिनाहा गरिदिने सहमतिमा मृतकका आफन्तले शव लगेको बताए। उनले भने, उनीहरू कन्भिन्स भएर हिजै गइसके। उनीहरूले भनेको शर्तहरूमा उपचार खर्च मिनाहा गर्ने भनेर पठाएको हो। अस्पताल प्रशासनले नै वार्ता गरेको हो। डाक्टरले भनेको विषयमा उनीहरू कन्भिन्स भए। अब के भन्छ त मेडिकल काउन्सिल? अस्पतालमा बिरामीको उपचारमा लापरवाही भएको घटनाको विषयमा छानबिन गर्ने निकाय नेपाल मेडिकल काउन्सिल हो, तर अनिताको मृत्युको घटनाबारे नेपाल मेडिकल काउन्सिल भने बेखबर छ। काउन्सिलका सदस्य डाक्टर कालुसिंह खत्रीले अनिताको मृत्युको बारेमा समाचार पढेको तर घटनाको छानबिन गर्न उजुरी नै नपरेको बताएका छन्। कुनै अस्पतालमा उपचार क्रममा बिरामीको मृत्यु भएमा आफन्तहरूले लापरवाही भएको आशंकामा काउन्सिलमा उजुरी दिए भने काउन्सिलले घटनाको छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउँछ, डाक्टर खत्रीले भने। तर मैले ओम अस्पतालको घटनाको समाचार मात्र पढेको हुँ, उजुरी आएको छैन। उजुरी नआए हामीले कारबाही गर्न मिल्दैन। नेपाल मेडिकल काउन्सिलले लेनदेनमा गरिएको सहमतिको बारेमा कुनै अनुसन्धान नगर्ने उनको भनाइ छ। यसरी बारम्बार ओम अस्पतालमा यस्ता घटनाहरू भइ नै रहन्छन्। के साँच्चै ओम अस्पतालको लापरवाहीका कारणले गर्दा नै मानिसहरूको अकालमै ज्यान गइरहेको हो त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको लागि यति। नमस्ते, बाई बाई।
मेरो दिदी मेरो मुटु हो। म मेरो दिदीको लागि ज्यान पनि दिन्छु, मेरो दिदीको लागि म ज्यान पनि दिन्छु। बस तिमीहरूले कुन उद्देश्यले गर्यो यस्तो?